ल, आज कुरा गरौँ सार्वजनिक उत्तरदायित्व अनि यो संस्थागत सामाजिक उत्तरदायित्व है, CSR पनि भन्छन् नि, यसबारेमा अलिक गहिरिएर हेरौँ है त।
एकदमै। यो दुवै विषय आजको समयमा निकै महत्त्वपूर्ण छन्।
हामीसँग भएका सामग्रीहरू हेर्दा नि एउटा प्रश्न चाहिँ के आउँछ भने, यी अवधारणाहरू सुन्दा त राम्रा छन्, तर व्यवहारमा साँच्चै कतिको लागू भएका छन् त, कि खालि कागजमा मात्रै हो?
हो, यो नै मुख्य कुरा हो। किनभने चाहे सरकार होस् या कुनै कम्पनी, हैन, उत्तरदायित्व भएन भने त न विश्वास हुन्छ न काम राम्रोसँग हुन्छ।
हो त नि।
आज हामी यी सामग्रीका आधारमा हेरौँ न त, सार्वजनिक सेवामा अनि यो कर्पोरेट क्षेत्रमा चाहिँ उत्तरदायित्वको अभ्यास कस्तो रहेछ, यसका राम्रा नराम्रा पक्ष के के छन्?
ल, त्यसो भए सुरु गरौँ सार्वजनिक उत्तरदायित्वबाटै। यसको सिधा अर्थ त सार्वजनिक पदमा बसेका मान्छेहरू जनताप्रति जवाबदेही हुनु पर्यो भन्ने नै हो नि, होइन र?
हो, बिल्कुल।
यसले गर्दा उनीहरूले मनपरी गर्न पाउँदैनन्, अलि नियन्त्रण हुन्छ भनिन्छ। पहिले पहिले अलि अप्रत्यक्ष थियो होला, तर अहिले त नागरिक बडापत्र जस्ता कुरा आएका छन् नि।
नागरिक बडापत्र।
कुन काम कसरी कति समयमा हुन्छ भनेर लेखेर टाँस्नुपर्ने, यसले अलि प्रत्यक्ष बनाउन खोजेको जस्तो देखिन्छ नि।
हो, त्यो एकदम महत्त्वपूर्ण औजार हो। सार्वजनिक उत्तरदायित्व किन आवश्यक छ भन्दाखेरि पहिलो कुरा त यसले सरकार र जनताबीच विश्वास बढाउँछ, शासनलाई अलि लोकतान्त्रिक बनाउँछ, जनताको कुरा सुनिन्छ।
अनि भ्रष्टाचार पनि त घट्छ होला नि यसले।
भ्रष्टाचार, अनियमितता घटाउन मद्दत गर्छ। अनि जनतालाई पनि मतलब सरकारले के गर्दैछ भनेर चासो राख्न, सहभागी हुन हौसला मिल्छ।
एउटा त्यो प्रिन्सिपल एजेन्ट भन्ने सिद्धान्तको कुरा पनि छ नि सामग्रीमा, त्यो के हो खासमा?
त्यो भनेको सजिलो भाषामा भन्दा जनता चाहिँ मालिक, प्रिन्सिपल हुन्, हैन? अनि उनीहरूले चुनेका वा नियुक्त गरेका प्रतिनिधि, कर्मचारीहरू चाहिँ उनीहरूको काम गर्ने मान्छे, एजेन्ट हुन्।
ए नारुहुदो।
सिद्धान्ततः त एजेन्टले प्रिन्सिपलकै हितमा काम गर्नु पर्यो, तर हाम्रो जस्तो देशमा कहिलेकाहीँ उल्टो देखिन्छ। मतलब एजेन्ट नै बढी शक्तिशाली हुने, प्रिन्सिपल अर्थात् जनता अलिक कमजोर हुने।
एजेन्ट नै हावी हुने अवस्था, यो त गम्भीर कुरा भयो। तर यसलाई बलियो बनाउन कानुनहरू त छन् नि, होइन? जस्तो संविधानमै व्यवस्था होला, सुशासन ऐन, सूचनाको हक ऐन, सार्वजनिक सुनवाई।
छन्, कानुन त छन्, तर तिनको कार्यान्वयन कस्तो छ भन्ने चाहिँ मुख्य प्रश्न हो। जस्तो तपाईँले भन्नुभयो नि सार्वजनिक सुनवाई, त्यो हुन्छ त भनिन्छ, तर कति ठाउँमा कर्मकाण्डी मात्रै भएको, मतलब खालि प्रक्रिया पुरा गर्न मात्रै भएको जस्तो गुनासो सुनिन्छ क्या। वास्तविक सवाल जवाफ कमै हुने।
ए ल, यो त भयो सरकारी तहको कुरा। अब अलिकति यो कम्पनीहरूतिर लागौँ न। उनीहरूको पनि त समाजप्रति केही जिम्मेवारी हुन्छ होला नि, जसलाई त्यो CSS, संस्थागत सामाजिक उत्तरदायित्व भन्छन्।
हो, CSS।
यसको जरो त पुरानो दान दक्षिणा अनि अर्को के अरे स्टुवर्डसिप भन्नेमा छ रे। यो स्टुवर्डसिप भनेको चाहिँ के हो?
स्टुवर्डसिप भनेको आफूसँग भएको स्रोत, त्यो पैसा होस्, ज्ञान होस् वा शक्ति, त्यो समाजकै धरोहर हो र त्यसलाई जिम्मेवारीपूर्वक समाजकै भलाइका लागि प्रयोग गर्नुपर्छ भन्ने सोच हो।
ए बुझे।
CSAले त्यही सोचलाई अलि आधुनिक संस्थागत रूप दिएको हो। कम्पनीहरूले नाफा मात्रै हेर्ने होइन, आफूले कमाएको ठाउँ मतलब समाजलाई पनि केही फिर्ता दिनुपर्छ।
के कस्ता काम पर्छन् त्यसमा?
जस्तै शिक्षामा सहयोग गर्ने, छात्रवृत्ति दिने, स्वास्थ्य शिविर चलाउने, हैन, अनि वातावरण जोगाउने कामहरू गर्ने, कुनै जोखिममा परेका समुदायलाई सहयोग गर्ने, सामुदायिक पूर्वाधार बनाइदिने, यस्तै यस्तै।
नेपालमा पनि खास गरी ब्याङ्कहरूले त अनिवार्य रूपमा नाफाको केही प्रतिशत छुट्याउनै पर्छ भन्ने नियम छ नि, होइन?
तर सायद हाल 1% छ। त्यो चाहिँ सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने नियम छ।
गरेका पनि छन् त उदाहरणहरू?
छन् नि, कतिले छात्रवृत्ति दिएका छन्, कोहीले वृद्धाश्रमलाई सहयोग गरेका छन्, कोहीले पार्क बनाएका छन्। स्थानीय मान्छेलाई रोजगारी दिने कुरालाई पनि प्राथमिकता दिनुपर्छ भनिएको छ।
तर सुन्नुहोस् न, यहाँ पनि फेरि उही प्रश्न आयो के यो साँच्चै मनैदेखि समाजलाई केही गरौँ भनेर हो कि खालि नियम छ जरिवाना लाग्ला भनेर मात्रै हो?
एकदम एकदम, यो अहिलेको सबैभन्दा ठूलो दुविधा नै यही हो।
किनभने एकातिर यस्तो सहयोग गरेको देखिन्छ, अर्कोतिर तिनै कम्पनी वा ब्याङ्कले चर्को ब्याज लियो, ग्राहक ठग्यो, सेवा राम्रो दिएन भन्ने गुनासा पनि त आइराखेकै हुन्छन् नि।
हो त नि।
यही नै समस्या हो, चाहे त्यो सार्वजनिक उत्तरदायित्व होस् वा यो संस्थागत, कानुन वा नियमले मात्रै सबै कुरा हुँदैन रहेछ, जबसम्म भित्रैबाट, मतलब मनैदेखि जिम्मेवारी बोध हुँदैन। चाहे त्यो सरकार चलाउनेको राजनीतिक इच्छाशक्ति होस् वा कम्पनी चलाउनेको नैतिक दायित्वबोध, त्यो नभएसम्म उत्तरदायित्व अलि देखावटी जस्तो मात्रै हुन सक्छ।
भनेपछि कर्मकाण्डी मात्रै हुने डर भयो।
हो। सार्वजनिक क्षेत्रमा कसरी गुनासो सुन्ने, सुनवाई गर्ने राम्रो व्यवस्था चाहिन्छ, त्यसैगरी यो कर्पोरेट क्षेत्रमा पनि अझ बढी पारदर्शिता र उनीहरू कसप्रति जवाबदेही हुन् भन्ने कुरा अझ स्पष्ट हुनुपर्ने देखिन्छ।
भनेपछि आजको हाम्रो यो छलफलबाट मोटामोटी के देखियो भने सरकार होस् वा निजी क्षेत्र, दुवै प्रभावकारी हुन र विश्वास जित्नका लागि उत्तरदायित्व भन्ने कुरा चाहिँ नभई नहुने रहेछ।
बिल्कुल।
यसको मुख्य लक्ष्य भनेकै पारदर्शिता र आफूले सेवा दिने जनता वा समाजप्रति जवाफदेही बन्नु हो।
हो। र अन्त्यमा यी सामग्रीहरू पढ्दा एउटा गम्भीर प्रश्न मनमा उठ्छ, जुन सायद सबैले सोच्नुपर्ने हो कि कानुनको पालना गर्नु र साँच्चीकै मनदेखि जिम्मेवार हुनु बीचको जुन फरक छ नि, त्यो खाडललाई कसरी पुर्ने होला? मतलब खालि नियम देखाउनलाई मात्रै होइन कि साँच्चीकै वास्तविक उत्तरदायित्व कसरी सुनिश्चित गर्ने होला, चाहे त्यो सरकारी अड्डा होस् वा ठूला कम्पनीहरू। यसमा नागरिक वा उपभोक्ताको भूमिका झन कति महत्त्वपूर्ण होला?